खेलकुद संस्कृति र पर्यटन समृद्ध समाज हाम्रो अभियान भन्ने मुख्य नाराका साथ तेस्रो तिनपोखरी कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिता 2082 को आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका क्लबका अग्रज व्यक्तित्वहरू, जिल्ला फुटबल सङ्घका अध्यक्ष लगायत पत्रकारज्यूहरू सम्पूर्णमा म सर्वप्रथम त क्लबको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यसको पृष्ठभूमि अगाडि सहित वाचन गरौँ। मैले यसलाई वाचन गर्ने अनुमति चाहेँ। पत्रकार सम्मेलन। आदरणीय पत्रकारज्यूहरू सम्पूर्णमा स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। उपरोक्त सम्बन्धमा तिनपोखरी समाज विकास क्लबले आयोजना गरेको खेलकुद संस्कृति र पर्यटन समृद्ध समाज हाम्रो अभियान भन्ने मूल नाराका साथ तेस्रो तिनपोखरी कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिता 2082 पौष 26 गतेदेखि माघ 1 गतेसम्म सञ्चालन हुन गइरहेको सुखद जानकारी गराउन चाहन्छौँ। अत नेपाली फुटबलमा यस प्रतियोगिताले जिल्ला र प्रदेशमा रहेका विभिन्न नवीन खेलाडीहरूलाई पूर्ण व्यावसायिकरण र युवा खेलाडीहरूको उत्कृष्ट उत्पादनमा टेवा पुर्याउँदै रोजगारमुखी बन्नको निम्ति यस खेललाई तिनपोखरी समाज विकास क्लबले तेस्रो तिनपोखरी कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिता 2082 तेस्रो संस्करणको रूपमा सुरुवात भएकोमा हामी गौरवान्वित भएका छौँ। यो कार्यक्रमले विभिन्न जिल्लामा रहेका क्लबहरू, नगरपालिका र ग्रासरुट फुटबल गतिविधिलाई पनि जोड्ने काम र अझ खेलाडी उत्पादनमा यस क्लबले प्रत्यक्ष अप्रत्यक्ष आर्थिक लगानी र विभिन्न प्राविधिकहरूलाई पनि यसले आय आर्जन सहितको रोजगारी दिनको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अब नियमित ढङ्गले प्रदेश र जिल्लामा रहेका अरू अन्य उमेर समूहका कार्यक्रमहरू एवं प्रतियोगिताहरू गर्दै जाने हाम्रो मुख्य लक्ष्य रहेको छ र यो प्रतियोगितामा 8वटा क्लबहरू सहभागी रहेका छन्। यसमा धेरै क्लबहरू उत्कृष्ट र ऐतिहासिक पृष्ठभूमि बोकेका क्लबहरू यहाँ सहभागी बन्नुभएकोमा हामी तिनपोखरी समाज विकास क्लबको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। खेलमा सहभागी भएका क्लबहरू यस प्रकार रहेका छ। एपिएफ फुटबल क्लब पकली कोशी प्रदेश, बेलका युथ क्लब उदयपुर, चुलाचुली स्पोर्टिङ क्लब दमक झापा, खाँदबारी युथ क्लब सङ्खुवासभा, सेका सामुदायिक विकास क्लब सङ्खुवासभा, मकालु फ्रेन्ड्स क्लब खाँदबारी सङ्खुवासभा, शीतलपाटी फुटबल क्लब सङ्खुवासभा र आयोजक तिनपोखरी समाज विकास क्लब सङ्खुवासभा गरी जम्मा 8वटा टिम रहेको छ। र प्रतियोगिताको मुख्य महत्त्व र मुख्य उद्देश्य भनेको स्थानीय स्तरको आर्थिक एवं पर्यटन विकास, स्थानीय स्तरको खेलाडी उत्पादनमा विकास, खेलकुदको साथै स्थानीय वेशभूषा, धर्म संस्कृतिको पनि पहिचान रहने रहेको छ। खेलकुद कार्यक्रम मिति प्रतियोगिता उद्घाटन समारोह 2082 साल 9 महिना 26 गते रहेको छ भने समापन कार्यक्रम यसको 2082 10 महिना 1 गते रहेको छ। खेल तालिका सार्वजनिक यसको आजै गरिनेछ। स्थान खाँदबारी नगरपालिका वार्ड नम्बर 7 स्थित खाँदबारी रङ्गशाला रहेको छ। यसको खेलको नियम एन्फाको नियमअनुसार खेलाइनेछ। यो 7 साइजको रहनेछ, 9 साइजको रहनेछ। र खेलकुदको यस प्रतियोगिताको मुख्य अनुमानित आय र व्यय विवरण यस प्रकार रहेको छ। सुरुमा यसलाई अनुमानित आयतर्फ भनौँ न। अनुमानित आयको आम्दानीको स्रोत व्यवस्थापन कोशी प्रदेश खेलकुद विकास बोर्ड विराटनगरबाट 1,50,000, अखिल नेपाल फुटबल सङ्घ एन्फा जिल्ला फुटबल सङ्घबाट 50,000, खाँदबारी नगरपालिका कार्यालयबाट 2 लाख, 7 नम्बर वडा कार्यालयबाट 2 लाख, अन्य सरकारी गैर सरकारी सङ्घ संस्था उद्योगी व्यापारीबाट रु 5 लाख र स्वदेश तथा विदेशमा रहनुहुने खेलप्रेमी व्यक्तित्वहरूबाट रु 4,50,000 र टिकट बिक्रीबाट हामीले 5 लाख गरेर जम्मा 20,50,000को आम्दानीको एउटा अनुमानित स्रोत व्यवस्थापन गरेका छौँ भने यसको प्रतियोगितामा हुने अनुमानित खर्च लागत चाहिँ पुरस्कारतर्फ जम्मा 4,13,700 रहेको छ। यसमा प्रथम पुरस्कार 2,51,000 र दोस्रो पुरस्कार 1,21,000 रहेको छ भने अन्य 41,700 विधागत पुरस्कार रहेको छ। यसमा अब अन्य अर्को खर्चतर्फ खेलाडी तथा रेफ्री व्यवस्थापनमा 2 लाख राखेका छौँ। सिल्ड, मेडल, प्रमाणपत्र, सम्मानपत्र र मायाको चिन्हमा 1 लाख। सहभागी टिम व्यवस्थापन यो आमन्त्रित क्लबहरूको लागि हामीले 1 लाख राखेका छौँ। खेलाडी पोसाक, स्वयंसेवक, टी सर्ट, खाजा खाना भनेर हामीले 1 लाख खर्च राखेका छौँ। साउन्ड सिस्टम, स्टेज गेट व्यवस्थापनमा 3 लाख, कार्यक्रम व्यवस्थापनमा 1,50,000, खेल मैदान तथा खेल सामग्री व्यवस्थापनको लागि 2 लाख, सूचना सञ्चार, लाइभ प्रसारण, विज्ञापन भनेर हामीले 1,50,000 राखेका छौँ। खेलाडी बिमा भनेर खेलाडीहरूको बिमाको लागि 40,000 राखेका छौँ। मौलिक सांस्कृतिक कार्यक्रमको लागि 1,25,000 रहेको छ। अन्य विविध मसलन्दामा 1,50,000 गरी जम्मा 20,28,700को अनुमानित खर्च रहेको छ। अन्त्यमा यहाँहरूको सल्लाह सुझाव जिज्ञासा भएमा सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो प्रतियोगिता तपाईहरूको मिडिया क्षेत्रबाट सम्प्रेषण गरेर यस कार्यक्रमलाई सफल बनाइदिन हुनको निम्ति यहाँहरूलाई हामी आयोजक परिवार हार्दिक अनुरोध गर्दछौँ भन्दै यहाँहरूको सल्लाह सुझाव जिज्ञासा भएमा राखिदिने हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूले राख्नु।
हजुर, अब मैले यो विषयमा थोरै गरेँ है। अब यो चाहिँ एउटा फुटबल प्रतियोगितालाई एउटा चाहिँ आर्थिक आयमूलक हुन्छ हैन। सङ्खुवासभा जिल्लामा चाहिँ अब एउटा व्यावसायिक फुटबलको सुरुवात गर्नुपर्छ भनेर हाम्रा अग्रजहरू पनि लागिसक्नु भएको छ हैन। अगाडिका क्लबहरूले पनि यो एक्सर्साइज गरिसक्नु भएको छ। त्यसो भएको हुनाले यो एउटा चाहिँ खचकदो एउटा आर्थिक स्थितिबाट यो क्लबलाई चाहिँ थोरै भए पनि एउटा चाहिँ आयमूलक बनाउनका निम्ति हामीले गर्ने प्रयास गरेका हौँ। यसपाल सामान्य दस्तुर भनौँ न, अब ठ्याक्कै हामीले यति भन्ने चाहिँ अहिले छैन हैन। आवश्यकता हेरेर टिकट बिक्री नै गर्ने भन्ने चाहिँ हाम्रो छ। अब यसमा भनेको 60 वर्षभन्दा माथिका अब वृद्ध वृद्धाहरूलाई चाहिँ निःशुल्क, बालबालिकाहरूलाई निःशुल्क, अब यसमा चाहिँ तपाईँको अन्य अशक्त अपाङ्ग यस्ता खालका मान्छेहरूलाई चाहिँ निःशुल्कको व्यवस्था पनि गरेका छौँ। र अगाडि हामीले चाहिँ एउटा भिआइपी पास भनेर अब 1000 रुपियाँको सहयोग भनेर चाहिँ हामीले हैन अब हिजो अस्तिदेखि नै काट्न सुरु गरेका छौँ। यो चाहिँ सहयोग बापतको भयो हैन। अब त्यसमा चाहिँ तपाईँको सशुल्क तिरेर हेर्ने कुरा चाहिँ अब क्लबले निर्णय गरेर अब यो चाहिँ गर्ने नै निर्णय हो।
उहाँहरूले बजेट दिन सक्नुहुन्थ्यो, यो अवस्थामा अलिक त्यति सकिरहेको अवस्था पनि छैन। त्यसको लागि चाहिँ यो प्रतियोगिता चाहिँ कसरी सफल पार्ने हो भन्ने हुँदा चाहिँ हामीले यो टिकट बिक्री नै गर्नुपर्छ है। अब नेक्स्ट इयर नै प्रतियोगिता गर्नुपर्नेछ, वर्षै पछि दातासँग मागेर त सम्भव हुँदैन। यसलाई चाहिँ एउटा ट्रेनको रूपमा, एउटा के भन्छ सिकाइको रूपमा पनि लानुपर्छ भनेर अर्को प्रतियोगिताको लागि नै यसले चाहिँ एउटा हामीलाई सहयोग गर्छ जस्तो लागेर चाहिँ हामीले यो गर्नुपर्छ भनेर।
र चाहिँ यो पत्रकार सम्मेलन भइरहँदा यो चाहिँ हामीले सम्पूर्ण पत्रकारहरूलाई जानकारी गरायौँ क्लबको तर्फबाट। हामी उपस्थितहरूले जानकारी पनि प्राप्त गरेका छौँ। सर्वप्रथम म तिनपोखरी समाज विकास क्लबले आयोजना गर्ने तेस्रो तिनपोखरी कप फुटबल प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
आसन्न पौष 26 गतेदेखि माघ 1 गतेसम्म तेस्रो तिनपोखरी कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिता सञ्चालनका निम्ति आज हामी पत्रकार सम्मेलन मार्फत यसलाई चाहिँ सुरुवात भएको घोषणा